सुमन बुढाले जेनिफरलाई चाहिँ सेक्सुअल ह्यारेसमेन्ट गर्यो। वास्तवमा ममाथि ठुलो सानो षड्यन्त्र भएको रहेछ। म यो 4-5 दिनमा तपाईँको चाहिँ प्रहरी हनुमान ढोकाले 5 घन्टा केरकार गरेर यो उहाँहरूको ग्रान्ड डिजाइन हो, स्वतः देखिन्छ नि। उहाँहरू त प्रहरी प्रधान कार्यालयभन्दा प्रहरी हनुमान ढोकाभन्दा पनि ठुलो रहेछ त। यो त म त अदालतमा जान्छु, म भोलि मेरो मानहानिको म त्यहाँ मुद्दा हाल्छु, म छोड्छु यिनीहरूलाई।
अब तपाईँको पहिला आफ्नो कुराहरू क्लियर सरले गरिदिनु होला। सामाजिक सञ्जालमा तपाईँ विरुद्ध विभिन्न स्ट्याटसहरू आए, तपाईँ सेक्सुअल हेरेसमेन्ट गर्नुभयो अरे अथवा तपाईँले कसैलाई दुःख दिनुभयो च्याटिङको मार्फत, सामाजिक सञ्जाल मार्फत भन्ने कुरा आयो।
म एकदम त्यही भएर दुःख कसले दिएको भन्ने कुरा त अब मैले यहाँहरूलाई यो स्क्रिनसटहरू सबै पठाउँछु। अमेरिकामा बसेर तपाईँको 12-13 घन्टा काम गरेर आफ्नो फ्यामिली लाइफसँग बसेको मान्छेलाई नेपालमा मान्छेलाई च्याटिङ गरेर दुःख दिने फुर्सद नै हुँदैन एक किसिमको। झन् त्यसरी बसिरहेको मान्छेलाई उहाँहरूले उल्टो जेनिफरजीले उल्टो रिचार्ज माग्ने, दिनरात तपाईँको चाहिँ भोटिङमा चाहिँ टप 10मा पार भन्ने, दिनरात तपाईँको चाहिँ त्यसलाई चाहिँ भोटिङ कति छ भन्ने, यति त त्यो तपाईँको इरिटेट लगाएर मैले उहाँलाई फेसबुकबाट ब्लक गर्नसम्म बाध्य भएँ। अक्टोबरको 8मा 9मा मैले उहाँलाई चाहिँ ब्लक गरेको। अनि त्यसपछि उहाँले त्यही कुरालाई केही उहाँहरूको साथीहरूसँग मिलेर, उहाँहरूको दाईहरूसँग मिलेर यो एउटा ठुलो गेम प्लानिङले ममाथि ठुलो षड्यन्त्र गरेको हो, ताकि हनुमान ढोकाले नेपालको म सबैभन्दा पहिला न्यायलाई म विश्वास गर्ने मान्छे हो। म हल्लालाई भन्दा न्यायलाई म विश्वास गर्छु। म हल्लालाई भन्दा म न्यायसँग चाहिँ बढी म तपाईँको चाहिँ झुक्छु। त्यस कारणले मैले न्याय माग्न गएँ हनुमान ढोका। यदि म दोषी छ भने मलाई चाहिँ तपाईँहरूले थुन्नुहोस् भनेर मैले चाहिँ त्यहाँनिर गएर चाहिँ म निवेदन हालेँ। हालिसकेपछि मेरो के अरे मेरो तपाईँको चाहिँ दिनभरि उहाँहरूले 15 तारिकको 28 गतेको दिउँसो 12 बजे 1 बजेतिरबाट रातिको 9 बजेसम्म, किनभने मैले कतिपय म्यासेजहरू मैले डिलिट गर्थेँ। त्यो डिलिट गरिसकेपछि त्यो स्टोरेज गर्नको निम्ति उहाँहरूले स्टोरेज गर्नुभयो, ब्याक गर्नुभएको छ, सबै देख्नु भएको छ। त्यस कारणले यस्तो किसिमको सेक्सुअल ह्यारेसमेन्ट हो कि होइन भन्ने कुरा त साइबर क्राइम जस्तो हेर्ने नेपालको प्रहरी तपाईँको चाहिँ हनुमान ढोका अपराध महाशाखा जस्तो ठाउँमा मलाई यो हुँदै हुँदैन, यो राम्रो होइन, तपाईँको चाहिँ यो बहिनीले तपाईँमाथि चाहिँ गलत गरेको हो भनेर उहाँलाई बोलाएर, जेनिफरजीलाई बोलाएर आइन्दा यस्तो नगर्नुहोस् भनेर चेतावनी दिएर सही छाप गरेर तपाईँको चाहिँ 29 तारिक 5 बजेको एराउन्ड 5 बजेतिर पठाएको। त्यसपछि पनि उहाँले म माफी माग्छु, म सबै कुरा चाहिँ फेसबुकमा भएको स्ट्याटस हटाउँछु, मिडियामा आएको कुराहरू पनि हटाउँछु भनेर भन्नुभयो। म एनआरएनको लागि 3-4 दिन हिजोसम्म म बिजी थिएँ। अस्ति हाम्रो एनआरएन सिद्धियो, हिजो सबै ह्याङहरू हिजो थियो। हामी सुत्न राम्रोसँग पाएको थिएन, खाना राम्रोसँग पाएको थिएन र स्वास्थ्य पनि राम्रो भएको थिएन। त्यही भएर आज मैले डिटेल हिजो रातिदेखि मैले हेरेँ, मैले आफूलाई फिल गरेँ, वास्तवमा ममाथि ठुलो सानो षड्यन्त्र भएको रहेछ। म यो 4-5 दिनमा मसँग ठुलो तपाईँको चाहिँ ममाथि चाहिँ यिनीहरूले गेम खेलेको रहेछ। अब म मिडियाबाट, सामाजिक सञ्जालबाट, कानुनी अदालतबाट, प्रहरीबाट, सबैबाट म चाहिँ यो ममाथि खेलेको गेमको म चिरफार गर्छु भनेर म आजदेखि म फिल्डमा छु। त्यस कारणले म दोषी कहिले पनि छैन। यदि दोषी छ भने मैले तपाईँहरूलाई यो स्क्रिन जेनिफरजीले पठाएको म्यासेजहरूको पठाउँछु होइन, र तपाईँको आफै सेप्टेम्बरमा हाई हेलो के छ हाई हेलो भनेर पठाएको म्यासेजलाई अक्टोबरको 9मा जब चाहिँ तपाईँको आफूले भनेको जस्तो नभएपछि मलाई टर्चर भएपछि मैले ब्लक गरेपछि त्यसलाई हाम्रो टिमको अध्यक्षहरूलाई, हाम्रो टिमको स्टाफहरूलाई पठाएर टप 3मा आउनको निम्ति ब्ल्याकमेलिङ गरेको छ। त्यो ब्ल्याकमेलिङलाई समाधान गर्नुको सट्टा हाम्रो टिमको मान्छेहरूले पनि त्यसलाई चाहिँ अझै बढी उक्साएर, अझै बढी त्यसलाई चाहिँ तपाईँको चाहिँ ठुलो बनाएर ममाथि षड्यन्त्र गरेको छ।
यो प्रुफ हुन्छ। किन भन्दाखेरिमा कसरी प्रुफ हुन्छ भन्दाखेरिमा 15 तारिक जेनिफरलाई तपाईँको चाहिँ प्रहरी हनुमान ढोकाले 5 घन्टा केरकार गरेर सही छाप लगाएर आइन्दा यस्तो नगर भनेर चेतावनी दिएर पठाएकोलाई 18 गते फेरि मलाई चाहिँ तपाईँको यो हाम्रो यो वर्ल्ड नेपाली म्युजिकको केही टिमहरूले मलाई चाहिँ निलम्बन गर्यो भनेर तपाईँको लेख्दाखेरिमा यो उहाँहरूको ग्रान्ड डिजाइन हो। सो त देखिन्छ नि, उहाँहरू त प्रहरी प्रधान कार्यालयभन्दा प्रहरी हनुमान ढोकाभन्दा पनि ठुलो रहेछ त। तपाईँहरूले पनि जजमेन्ट गर्न सक्नुहुन्छ नि। पर हनुमान ढोकाले थाहा छ फेरि उहाँहरूसँग, हनुमान ढोकाले 15 तारिक चाहिँ तपाईँको चाहिँ केटीले गल्ती गर्यो भनिरहेको छ, 18 तारिक चाहिँ फेरि सुमन बुढाले जेनिफरलाई चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्यो भनेर चाहिँ तपाईँको चाहिँ मलाई निकाल्यो भन्ने विज्ञप्ति निकाल्छ। कस्तो हाँसो लाग्दो कुरा हो।
भनेपछि तपाईँलाई फसाउनको लागि तपाईँ स्ट्याटस राखियो भन्ने तपाईँको भन्छ।
एकदम सिधै फसाउन खोजेको त देखिसक्यो नि। अब म फेरि हनुमान ढोका जान्छु, यो सेकेन्ड पछिल्लो नोमिनेसन।
अब चाहिँ कसरी उजुरी हाल्नुहुन्छ, कसरी उजुरी हाल्नुहुन्छ अब त?
हजुर, अब म तपाईँहरूले 15 तारिकमा हनुमान ढोकामा मैले हालेको निवेदन उप जेनिफरलाई बोलाएर तपाईँले केरकार गरिसकेपछि यो सेक्सुअल हेरेसमेन्ट नभएको र यस्तो गल्ती काम नगर भनेर तपाईँको चाहिँ चेतावनी तपाईँको चाहिँ कागज गरेर पठाएकोलाई यहाँ वर्ल्ड नेपाली म्युजिक अवार्डको दावा शेर्पा, आङ्गेलो शेर्पा, लाक्पा शेर्पा सुरज राईले फेरि तपाईँको चाहिँ यो सेक्सुअल हेरेसमेन्ट हो भनेर तपाईँको चाहिँ मलाई निलम्बित गरेको छ। यसको लागि तपाईँहरूले केरकार गरी पाउनु किन पाउँदैन? हो कि होइन? त्यो पाउनुपर्छ कि पर्दैन? को हो उनीहरू? जेनिफरलाई मैले सेक्सुअल हेरेसमेन्ट भयो भने हनुमान ढोकाले तपाईँको चाहिँ देशको अपराध साइबर क्राइम जस्तो हेर्ने, देशको त्यत्रो ठुल्ठुलो डेन्जर तपाईँ साइबर क्राइमलाई तपाईँको छिनोफानो गर्नेले होइन भनेर पठाउने, उनीहरूले चाहिँ 3 दिनपछि हो भनेर पठाउनु मिल्छ? यिनीहरू त सिधै तपाईँको देशको कानुनसँगै तपाईँको चुनौती दियो नि त। यो त म त अदालतमा जान्छु, म भोलि मेरो मानहानिको म त्यहाँ मुद्दा हाल्छु, म छोड्छु यिनीहरूलाई, म मानहानिको मुद्दा हाल्छु। हनुमान ढोका गएर फेरि यसको यो 4जनालाई केरकार गरी पाउँ भनेर म मुद्दा हाल्छु। यो यसको लागि मैले तयारी गरिरहेको छु,
हस्, समय दिनु, thank you so much.
म फिल्डमा छु। त्यस कारणले म दोषी कहिले पनि छैन। यदि दोषी छ भने मैले तपाईँहरूलाई यो स्क्रिन जेनिफरजीले पठाएको म्यासेजहरू पठाउँछु होइन। र तपाईँको आफै सेप्टेम्बरमा हाई हेलो के छ हाई हेलो भनेर पठाएको म्यासेजलाई अक्टोबरको 9मा जब चाहिँ तपाईँको आफूले भनेको जस्तो नभएपछि मलाई टर्चर भएपछि मैले ब्लक गरेपछि त्यसलाई हाम्रो टिमको अध्यक्षहरूलाई, हाम्रो टिमको स्टाफहरूलाई पठाएर टप 3मा आउनुको निम्ति ब्ल्याकमेलिङ गरेर गरेको छ। त्यो ब्ल्याकमेलिङलाई समाधान गर्नुको सट्टा हाम्रो टिमको मान्छेहरूले पनि त्यसलाई चाहिँ अझै बढी उक्साएर अझै बढी त्यसलाई चाहिँ तपाईँको चाहिँ ठुलो बनाएर म माथि षड्यन्त्र गरेको छ। यो प्रुफ हुन्छ। किन भन्दाखेरिमा कसरी प्रुफ हुन्छ भन्दाखेरिमा 15 तारिक जेनिफरलाई तपाईँको चाहिँ प्रहरी हनुमान ढोकाले 5 घन्टा केरकार गरेर सही छाप लगाएर आइन्दा यस्तो नगर भनेर चेतावनी दिएर पठाएकोलाई 18 गते फेरि मलाई चाहिँ तपाईँको यो हाम्रो यो वर्ल्ड नेपाली म्युजिकको केही टिमहरूले मलाई चाहिँ निलम्बन गर्यो भनेर तपाईँको लेख्दाखेरिमा यो उहाँहरूको ग्रान्ड डिजाइन हो। सो त देखिन्छ नि, उहाँहरू त प्रहरी प्रधान कार्यालयभन्दा प्रहरी हनुमान ढोकाभन्दा पनि ठुलो रहेछ त। तपाईँहरूले पनि जजमेन्ट गर्न सक्नुहुन्छ नि। पर हनुमान ढोकाले थाहा छ फेरि उहाँहरूसँग, हनुमान ढोकाले 15 तारिक चाहिँ तपाईँको चाहिँ केटीले गल्ती गर्यो भनिरहेको छ, 18 तारिक चाहिँ फेरि सुमन बुढाले जेनिफरलाई चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्यो भनेर चाहिँ तपाईँको चाहिँ मलाई निकाल्यो भन्ने विज्ञप्ति निकाल्छ। कस्तो हाँसो लाग्दो कुरा हो।
भनेपछि तपाईँलाई फसाउनको लागि तपाईँ स्ट्याटस राखियो भन्ने तपाईँको भन्छ।
एकदम सिधै फसाउन खोजेको त देखिसक्यो नि। अब म फेरि हनुमान ढोका जान्छु, यो सेकेन्ड पछिल्लो नोमिनेसन।
अब चाहिँ कसरी उजुरी हाल्नुहुन्छ, कसरी उजुरी हाल्नुहुन्छ अब त?
हजुर, अब म तपाईँहरूले 15 तारिकमा हनुमान ढोकामा मैले हालेको निवेदन उप जेनिफरलाई बोलाएर तपाईँले केरकार गरिसकेपछि यो सेक्सुअल हेरेसमेन्ट नभएको र यस्तो गल्ती काम नगर भनेर तपाईँको चाहिँ चेतावनी तपाईँको चाहिँ कागज गरेर पठाएकोलाई यहाँ वर्ल्ड नेपाली म्युजिक अवार्डको दावा शेर्पा, आङ्गेलो शेर्पा, लाक्पा शेर्पा सुरज राईले फेरि तपाईँको चाहिँ यो सेक्सुअल हेरासमेन्ट हो भनेर तपाईँको चाहिँ मलाई निलम्बित गरेको छ, यसको लागि तपाईँहरूले केरकार गरी पाउनु किन पाउँदैन? हो कि होइन? त्यो पाउनुपर्छ कि पर्दैन? को हो उनीहरू? जेनिफरलाई मैले सेक्सुअल हेरासमेन्ट भयो भनेर हनुमान ढोकाले तपाईँको चाहिँ देशको अपराध साइबर क्राइम जस्तो हेर्ने, देशको त्यत्रो ठुल्ठुलो डेन्जर तपाईँ साइबर क्राइमलाई तपाईँको छिनोफानो गर्नेले होइन भनेर पठाउने, उनीहरूले चाहिँ 3 दिनपछि हो भनेर पठाउनु मिल्छ? यिनीहरू त सिधै तपाईँको देशको कानुनसँगै तपाईँको चुनौती दियो नि त। यो त म त अदालतमा जान्छु, म भोलि मेरो मानहानिको म त्यहाँ मुद्दा हाल्छु, म छोड्छु यिनीहरूलाई, म मानहानिको मुद्दा हाल्छु। हनुमान ढोका गएर फेरि यसको यो 4 जनालाई केरकार गरी पाउँ भनेर म मुद्दा हाल्छु। यो यसको लागि मैले तयारी गरिरहेको छु।
हस्, समय दिनु, thank you so much.